हेलो साथीहरू, आज पनि हजुरहरूको अगाडि एउटा भिडियो लिएर आएको छु हैन। अन्त के भिडियो भनेदेखि चाहिँ मैले चाहिँ फाइनल्ली एउटा ब्याग पनि बुनिसकेको छु। अन्त म चाहिँ त्यो तपाईँहरूको माझमा देखाउनु गइरहेको छु। यो ब्याग हो, तर कस्तो यो अलिक कलरै म्याच गरेन क्या हौ। यो बुनेको छु। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अन्त एकदम सजिलो पनि छ, यहाँ यसरी टक्कै बोकेर हिँड्नु। अलिक यसो गरौँ, मेरो बुढो पनि आइपुग्यो, गाडी बज्दै उता आयो। यसरी बोक्नु पर्ने हो। त्यहाँदेखि चाहिँ यहाँ चाहिँ बाइबलहरू बोक्नु एकदम सजिलो हुन्छ। अब झोलिनु भन्दा पनि हल्का मात्रै झोलिन्छ। यो चाहिँ यस्तो छ। अन्त यो पछाडि चाहिँ मैले चाहिँ हरेन लगाउँदैछ, यो पनि बुनेको छु। यो चाहिँ मैले लामामा बुनेको छु हो। यो चाहिँ यस्तो गाडीको अगाडि झुन्डाउँछ नि, अब त्यो गाडीको अगाडि टक्कै झुन्डाउने। अन्त यो चाहिँ मलाई हाम्रै गाउँको एकजना भाइले चाहिँ गाडीको अगाडि झुन्डाउने बुनिदिनु न भाउजू भनेर चाहिँ मैले चाहिँ उसको लागि बुनिदिएको हो होइन। अन्त यो पनि तपाईँहरूलाई देखाएको कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अन्त हजुरहरूलाई पनि चाहियो भने अर्डर गर्न सक्नुहुन्छ। अन्त मेरोमा अरू कलरको ब्यागहरू मैले तपाईँहरूलाई देखाइहालेको छु होइन। अन्त इयरिङहरू छ, त्यो किचनहरू अरू थुप्रैमा पनि छ, मैले अस्ति देखाइहालेँ। यो चाहिँ फेरि उयो है, यस्तो गाडीको अगाडि झुन्डाउने मैले लामोमा बुनेको छु कि गाडीको अगाडि झुन्डाउने हो। अन्त चाहिँ यो चाहिँ एउटा ब्याग छ, यी अरू डिजाइनमा पनि छ। अन्त अहिलेको चाहिँ मैले यो दुईवटा तपाईँलाई, यो दुईवटा चाहिँ अहिले छ र चाहिँ तपाईँहरूलाई छ र चाहिँ यो चाहिँ भर्खर बुनिसकेको, बुनिसकेर चाहिँ भिडियो बनाएको देखाउनु लागि तपाईँहरूलाई होइन। कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अन्त अब के के बुन्छु म तपाईँहरूलाई भिडियोमा देखाउँदै जानेछु ल। आजको लागि चाहिँ यति नै। Thank you so much.